नमस्कार, म सरोज केसी। अनि अहिले खासमा आज चाहिँ एउटा बालकलाकार, बालगायक सचिन परियारको दुःखद निधन भयो 13 वर्षको उमेरमा। त्यो सन्दर्भमा मेरो समवेदना व्यक्त गरौँ भनेर खास मैले यो भिडियो बनाउँदैछु। सर्वप्रथम त म सचिन परियारको आत्माले शान्ति पाओस्, उनको यति कलिलो उमेरमा देहावसान भयो, उनले जुन जिन्दगी बाँचेर गए त्यो जिन्दगीको बारेमा हामी एकछिनमा कुरा गरौँला। तर सबैभन्दा पहिला उनीप्रति हार्दिक श्रद्धान्जली, उनको परिवारप्रति हार्दिक समवेदना, धैर्य धारण गर्ने क्षमता प्रदान होस्। यही हो आयु हामी सबैले एउटा बोकेर आइँदो रहेछ, त्यो स्वीकार्नुको विकल्प पनि छैन। तर एउटा कुरा चाहिँ जब मैले मेरो छोरा स्वयम पूर्णबहादुरको सारङ्गीको बालकलाकार, उसलाई अभिनय क्षेत्रमा ल्याउनलाई आफै घरमा अभ्यास गराउँदै ताते ताते गराउँदै अगाडि बढाइरहेको थिएँ। त्यति बेला सचिन परियारका भिडियोहरू युट्युबहरूमा आउन थालिसकेको थियो। मैले स्वयमलाई, अहिले ऊ 8 वर्ष भयो, मैले उसलाई 2.5-3 वर्षको उमेरदेखि नै, तपाईँहरूलाई विश्वास नलाग्न पनि सक्ला, एकदमै सानो कुराहरू होइन, आमाको बुबु खाना पाउँदा र नपाउँदा दुईवटा फिलिङ्समा के हुन्छ, ल गरेर देखाउनुपर्छ, ल गरेर देखाउँ भन्ने स्तरबाट उसलाई अभिनयमा बिस्तारै सानो सानो कुरा उसले अभिनय पनि गर्दैछु सिक्दैछु भन्ने थाहा नपाइकनै त्यसरी मैले उसलाई चाहिँ यो क्षेत्रमा डोर्याउँदै आएँ होइन। उसले फिल्म खेलेर झन्डै 1 महिना सुटिङमा बितायो। त्यसपछि फर्केर आइसकेपछि मैले फेरि धरातलमा राख्नका निम्ति राम्रै मेहनत गर्नु पर्यो छोरालाई। अनि फिल्म प्रदर्शन भयो। त्यसपछि तपाईँहरूले थाहा पाइसक्नुभयो, चलचित्रले सबै रेकर्डहरू तोडेर नेपालको अहिलेसम्मको ब्लकबस्टर चलचित्र भएर निस्क्यो र त्यसमा स्वयमको भूमिका र उसको अभिनयको तारिफ राम्रै भयो। त्यतिखेर त्यसपछि जब हलमा फिल्म रिलिज भयो, त्यसपछि सचिन परियारले जुन जिन्दगी भोगे, ती क्यामेराहरू, ती व्यक्तिहरू स्वयमतिर तेर्सिन आइपुगे। तपाईँलाई मैले यति नै सङ्ख्या भनेर भन्न सक्दिनँ, किनभने त्यति अनगिन्ती थियो मलाई एप्रोच गर्नेहरू। कतिले टिकटक मार्फत, कतिले सोसियल मिडिया मार्फत, कति नम्बर भेट्नेहरूले फोनैबाट मलाई मेसेज गर्नुभयो र उहाँहरूले भन्नुहुन्थ्यो स्वयम कहाँ छ, हामी कोहीले भन्नुहुन्थ्यो घर भिजिटमा आउँछौँ, तपाईँहरू सबैजनाको अन्तर्वार्ता गर्नुपर्छ, यस्तो राम्रो बच्चा, अभिनय गर्ने बच्चा अहिलेसम्म देखिएको छैन। अनि कतिले हामी हिट बनाउनुपर्छ, अब यसलाई रातारात अब सुपर डुपर बनाउनुपर्छ भन्नुहुन्थ्यो। र कतिले हम्बल रिक्वेस्ट गर्नुहुन्थ्यो, सर एउटा अन्तर्वार्ता गर्न पाए हुन्थ्यो कि स्वयमको भन्नुहुन्थ्यो। अनि कतिले चाहिँ मिडिया किन फेस नगर्ने, एउटा फिल्म खेल्दैमा तपाईँको एटिच्युड बढ्यो, के किन भयो भन्ने लाग्छ भनेर पनि भन्नुहुन्थ्यो होइन। तर मैले कसैसँग चर्को बोलिनँ, सबैसँग एकदम विनम्रतापूर्वक मैले स्वयमलाई चाहिँ मिडियाहरूमा ल्याउन चाहेको छैन भनेर उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ। कतिले सजिलै मान्नुभयो, कतिले चित्त दुखाउनु भयो। तर त्यति बेला उहाँहरूले जुन स्वयमलाई पछ्याउनु भयो, त्यसमा मलाई लाग्दैन कि उहाँहरूले स्वयमको भविष्यका निम्ति चाहिँ उहाँहरूले केही गर्नका निम्ति उसका निम्ति पछ्याउनु भएको भन्ने मलाई लाग्दैन। न त त्यहाँ सचिन परियारको उसको भविष्यको लागि, उसको करियरको लागि कुनै मिडियाले पछ्याएको थियो। मिडियामा अन्तर्वार्ता दिनुपर्छ, तर धेरै मान्छेहरूले पत्रकार हुँ, मिडिया हुँ भनेर जुन जसरी घरभित्र छिर्ने, परिवारभित्र छिर्ने, बुढाबुढीको झगडाभित्र छिर्ने होइन, क्यामेरा लगेर माइक लगेर चाहिँ हामी नै न्यायाधीश हो भन्ने खाले प्रस्तुत हुनुहुन्छ। त्यो शैली, चाहिँ अलिकति त्यो चाहिँ हाम्रो यो अलिकति यो कम पढे लेखेको, अलिकति अशिक्षित, अलिकति यो डिजिटल अवेरनेस नभएको समुदायको लागि एकदम खतरनाक भएर आएको म देख्छु। मैले सचिन परियारको सन्दर्भमा प्रधानमन्त्रीज्यूको पनि, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुकको स्ट्याटस पनि देखेको थिएँ। म अपेक्षा गर्दछु घर घरमा क्यामेरा लगेर जाने, व्यक्तिलाई व्यक्तिको जिन्दगी बाँच्न नदिने, एउटा बालकलाई सचिनलाई जस्तो चोकमा भेटेपछि चाउचाउ किन्न गए त्यहीँ क्यामेरा तेर्साउने, त्यस्तो गर्नेहरूको निम्ति चाहिँ उहाँको तर्फबाट चाहिँ कानुनी रूपमा अथवा चेतनाको रूपमा उहाँले चाहिँ अपिल गर्नुपर्छ। उहाँ जतिको मान्छेले बितेर गएकोमा शोक मात्रै व्यक्त गरेर पुग्दैन जस्तो मलाई लाग्छ। यो मेरो नितान्त व्यक्तिगत कुरा हो, उहाँलाई मलाई मेरो अपेक्षा हो यो। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। जब फिल्म हिट भयो, स्वयंलाई मैले स्कुलबाट ल्याउँदा लाँदा मास्क लाएन भने सबैले चिन्थ्यो। अहिले अलिकति केही मत्थर भएको छ, तर मैले सबै कुराहरू, मैले स्वयंलाई यो सबै कुराहरूबाट पर राख्नका निम्ति अथवा उसलाई एउटा बच्चाको जिन्दगी बच्चाको हिसाबले बाँच्न दिनको लागि, मान्छेहरूको खेदाइबाट जोगाउनका निम्ति, तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, मेरो काम छोडेर म 2.5 महिना स्वयंसँग बसेको छु। अनि त्यो एउटा तपाईँलाई म एक दुईवटा घटना सुनाउन चाहन्छु। एकचोटि मैले स्वयंलाई स्कुलबाट लिएर आउँदै थिएँ, हामी बाउ छोरा खेल्दै हिँड्दै आइरहेको थियौँ। त्यसपछि एकजना बच्चा स्वयंभन्दा 2-3 वर्ष जेठो थियो होला उनी 10 वर्ष उमेरकै थियो होला जस्तो लाग्छ मलाई। मोबाइल निकालेर गाइज हेर्नुहोस् ल पूर्णबहादुरको सारङ्गीको बच्चा मैले यहाँ देखेँ भनेर गाइज भन्दै क्यामेरा तेर्साएँ। मैले उनलाई बाबु यसरी खिच्नु हुँदैन, हिँड्दा हिँड्दै अनुमति लिनुपर्छ भने, म भ्लगर हो नि, भ्लगरले किन खिच्न पाउँदैन भनेर भने होइन। मैले ती बच्चालाई सम्झाएँ। अर्को एउटा चाहिँ मैले आफ्नो एउटा रिसर्चको लागि दृष्टिविहीन साथीहरूसँग एउटा एफजिडी गर्दै थिएँ, एउटा छलफल आयोजना गरेको थिएँ बेलुकातिर। म अनि श्रीमती र छोरा तिनैजना जाउँ यसो साँझ पख घुम्न पनि हुन्छ भनेर गएको थियौँ। अनि त्यो छलफल आयोजना गर्दाखेरि कति कुराहरूमा अनुमति लिनुपर्छ, मैले अनुमति लिएको थिएँ उहाँहरूसँग त्यो रेकर्ड गर्ने, किनभने त्यो भोलि मलाई त्यो रेकर्ड काम लाग्यो र मैले त्यसलाई स्क्रिप्टमा उतारेँ भने त्यो फाल्नुपर्छ, त्यसरी अनुमति लिएको थिएँ होइन। तर एकजना झन्डै 12-13 वर्ष जतिको थियो होला नि, एकजना युवा चाहिँ परबाट फ्ल्यास लाइट, साँझ पख थियो, फ्ल्यास लाइटबाट अनि भिडियो खिच्दै खिच्दै नजिक आइपुग्यो। अनि मैले त्यो गर्दा गर्दै देखेँ, बाबु भिडियो चाहिँ खिच्न मिल्दैन है अनुमति बिना, उहाँहरू मैले अनुमति लिएर रेकर्ड गरिरहेको छु, यो खिच्न मिल्दैन भनेर भनेको थिएँ होइन। त्यसपछि म काममा लागेँ। बाबु चाहिँ त्यहाँ बच्चाहरू, सानो बच्चाहरू आएको थियो, बच्चाहरूसँग खेल्न थाल्यो चाहिँ होइन। ऊ खेलिरहेको थियो, ऊ खेल्यो, आनन्दले खेल्यो, त्यहाँ कामहरू कार्यक्रमहरू सक्यौँ, हामी फर्क्यौँ। त्यसको केही दिनपछि मैले देखेँ युट्युबमा उसको भिडियो, उसलाई लखेटी लखेटी गाइज स्वयम केसी पूर्णबहादुरको सारङ्गीको बच्चालाई मैले भेटेको छु, यहाँ हेर्नुहोस् यस्तो छ त्यस्तो छ भन्दै उसलाई पुरै यहाँ उभ्यो, यो गर्दा यहाँ यसो गर त्यसो गर भनेर त्यसरी चाहिँ भिडियो खिचेछन्। अनि त्यसपछि अनि भ्लगर हो भनेर अनि म फलानु भ्लग सब्सक्राइब यताउता भन्दै उसको भिडियो खिचेछन्, हालेछन्। मैले युट्युबमा भिडियो आएको देखेँ। देखिसकेपछि मैले त्यो देख्ने बित्तिकै इमिडिएट युट्युबमा इमेल लेखेँ, युट्युबलाई इमेल पठाएँ र यो मेरो बच्चा हो र यसको चाहिँ अनधिकृत रूपमा उसको अनुमति बिना यसरी भिडियो खिचेर यसरी अपलोड भएको छ, यो भिडियो हटाइपाऊँ र यो भिडियो फेरि अपलोड नहोस् भन्ने हिसाबले मैले इमेल लेखेँ। अनि मैले आवश्यक प्रमाणहरू युट्युबलाई दिएँ। युट्युबले मैले रिपोर्ट गरेको 2 घन्टाभित्र त्यो भिडियो हटाइदियो। अब उनले त्यसै नै गरिराखे र त्यसै गरी फेरि फेरि रिपोर्ट हुँदै गयो भने उनको च्यानल पनि के हुन्छ भन्दा युट्युबले डाउन गरिदिन्छ। त्यसैले म के भन्छु भन्दा जस्तो सचिनले त्यस्तो जुन मिडियाहरूको लखेटाइबाट जिन्दगी बाँच्नु पर्यो होइन, अनि त्यो आफ्नो व्यक्तिगत जिन्दगी बाँच्न पाएनन्, त्यसमा कति धेरैले सचिनको बुवालाई पनि दोष दिन्छन्। कहिलेकाहीँ चाहिँ म के भन्छु भन्दा अज्ञानता हुनु सबैभन्दा ठुलो कमजोरी बनिदिन्छ मान्छेको। मैले पो मेरो छोरालाई त्यसरी लखेटी लखेटी खिचेको भिडियोमा युट्युबलाई रिपोर्ट गर्ने सक्ने, रिपोर्ट गरेर त्यहाँबाट त्यो भिडियो हटाउन लगाउने सम्मको मलाई यो डिजिटल ज्ञान थियो होइन, मैले गरेँ र भोलिका दिनमा पनि यस्तो भयो भने गरिन्छ पनि होइन। उहाँको त्यो ज्ञान नहुनु, सायद उहाँलाई त्यो थाहा नहुनु होइन, त्यो सँगसँगै फेरि मैले कति एक्सपोज गर्ने नगर्ने भन्ने कुराको चेतना नहुनु, त्यो कारणले गर्दाखेरि पनि सचिनले चाहिँ अलिकति त्यो खालको समय चाहिँ उनले अलिकति अप्ठ्यारोमा बिताउनु पर्यो कि जस्तो मलाई लाग्छ। अब एउटा कुरा चाहिँ म तपाईँहरूलाई यही मौकामा के भन्न चाहन्छु भने, हामीले कम्तीमा अहिलेको युगमा डिजिटल चेतना राख्न जरुरी छ। चेतना धेरै नराखे तापनि कतिसम्म राख्नुहोस् भने तपाईँको अनुमति बिना नखिच्नुहोस्, रेकर्ड नगर्नुहोस्। भन्दा भन्दै कसैले तपाईँको अनुमति बिना भिडियो रेकर्ड गर्छ, खिच्छ र त्यो सामाजिक सञ्जालमा हाल्छ भने तपाईँले धेरै केही नसोच्नुहोस्। सक्नुहुन्छ अलिकति डिजिटल्ली अलिकति इमेलहरू लेख्न सक्ने, त्यो पहुँच राख्न सक्ने हुनुहुन्छ, युट्युबलाई इमेल लेखेर आफ्नो भिडियो भएको अथवा आफ्नो मान्छेको भिडियो भएको, आफ्नो बच्चाको भिडियो भएको जानकारी गराएर उसलाई हटाउन लगाउनुहोस् होइन। त्यस्ता च्यानलहरूमा 4-5 वटा भिडियोहरू रेगुलर त्यस्तोहरू आयो, भाइलेसन गरेको, युट्युबको पोलिसी भाइलेट गरेको कुराहरू आयो भनेपछि युट्युबले त्यो च्यानल बन्द गरिदिन्छ। जस्तो अर्को चाहिँ यदि तपाईँलाई त्यतिसम्म छैन भने प्रहरीकोमा जानुहोस्। प्रहरीकोमा जानुहोस् र के भन्नुहोस् भने यो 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 भिडियोहरू मलाई नसोधेर, मलाई नभनेर अनाधिकृत रूपमा चाहिँ यो खिचेर यसरी हालिएको छ सर, यो भिडियोहरू हटाए पाऊँ भनेर प्रहरीलाई भन्नुहोस्। प्रहरीले त्यति सहयोग गर्नुपर्छ र गर्छ जस्तो मलाई लाग्छ। र यो खालको चाहिँ मलाई चेतना चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। अनि र अर्को कुरा चाहिँ के छ भन्दा कन्टेन्ट क्रिएसनको नाममा युट्युब आफैमा राम्रो प्लेटफर्म हो। तपाईँलाई अहिले पनि थाहा छ होला, सीमित मिडिया हाउसहरूको दबदबा रहेको बेलामा मान्छेहरूले आफ्नो कन्टेन्टहरू, अब मैले यही कुरा भन्नुहोस् न होइन, यो तपाईँको सामाजिक सञ्जाल, यो टिकटक, युट्युब योहरू हुन्थेन भने मलाई हिजोको जस्तो दुईवटा तिनवटा मिडिया हाउस हुन्थ्यो भने मैले त्यहाँ गएर यो कुराहरू राख्थेन होला, राख्न पाउँदैन थिएँ होला। त्यो भएर सामाजिक सञ्जाल युट्युबहरू भनेको एकदमै राम्रो चिज हुन्, यसको सदुपयोग हुनुपर्छ। कन्टेन्ट क्रिएटरहरू सकेसम्म धेरै जन्मिनुपर्छ। तर कन्टेन्ट क्रिएसनको नाममा व्यक्तिगत गोपनीयतामाथि आँच आउने गरी माइक र क्यामेरा को त्रास देखाएर मान्छेहरूको घरमा छिर्ने, चोटा कोठामा छिर्ने, भान्सामा छिर्ने, बेडमा छिर्ने होइन, मान्छेहरूको श्रीमान श्रीमतीको बिचमा सम्बन्ध खराब भएको छ, झगडा भएको छ अथवा श्रीमान श्रीमती को बिचमा ठुलै असहमति छ भने त्यो कानुनी पाटो हो, त्यो मिडियामा ल्याउने पाटो होइन, मिडिया छिर्ने पाटो होइन। त्यसैले तपाईँहरूलाई म अहिले पनि के भन्छु भन्दा, यदि तपाईँहरू कसैको भिडियो अहिले पनि युट्युबमा छ, तपाईँलाई आफ्नो भिडियो त्यो भिडियो देख्दा नरमाइलो लाग्छ भने तपाईँले गएर प्रहरीमा चाहिँ यसले मेरो भिडियो अनाधिकृत रूपमा खिचेको छ, खिचेर यसरी हालेको छ, यस उप कारवाही गरी पाऊँ भनेर तपाईँले निवेदन बकाइदा गर्न सक्नुहुन्छ र त्यो गर्नुहोस्। र अर्को कुरा, युट्युबमा तपाईँले आफै इमेल लेख्न सक्नुहुन्छ भने तपाईँले आफै इमेल लेखेर त्यो भिडियो हटाउन लगाउनुहोस् होइन। हामीले यसो नगर्दासम्म, हामी आम मान्छेहरूले यसो नगर्दासम्म यो सामाजिक सञ्जालमा जुन विकृति देखिन्छ त्यो विकृति सच्चिनेवाला छैन। त्यो चेतना हामीले राख्नुपर्छ। र म चाहिँ के भन्छु भन्दा तपाईँहरू कृपया आफ्नो गोपनीयतामा आफू सतर्क रहनुहोस् र कन्टेन्ट क्रिएसन गर्ने साथीहरूलाई मेरो अनुरोध के छ भन्दा व्यक्तिको चाहना विपरीत, कसैको चाहना विपरीत उसको व्यक्तिगत निजी जिन्दगीमा पसेर माइक र क्यामेरा तेर्साउने काम नगर्नुहोला, यो मेरो अनुरोध छ। र अर्को, पछिल्लो जेनेरेसनका निम्ति तपाईँ कोही शिक्षक हुनुहुन्छ, यो भिडियो हेर्दै गर्नुभएको, अब हेर्नुहोस् यहाँ देशभरि नै कसैले कन्टेन्ट क्रिएसनको एथिक्सको तालिम दिन त जरुरी भइसकेको छ। अहिले विभिन्न मान्छेहरूले, विभिन्न मिडिया एजेन्सीहरूले विभिन्न तालिमहरू, पत्रकार महासङ्घले विभिन्न तालिमहरू, पत्रकारिता तालिमहरू भनेर त गर्यो। तर अब अहिले एउटा यस्तो तालिमहरूको जरुरी छ कि इथिकल कन्टेन्ट क्रिएसन के हो, उहाँहरूलाई कन्टेन्ट क्रिएसनको टेक्निकल एडिटिङ होइन, क्यामेरा, लाइटिङ सबै कुराहरू पनि सिकाउने र त्यो इथिक्स के हो र इथिकल कुराहरू के हो भन्ने कुरा पनि सिकाउनु पर्ने समय आइसकेको छ। त्यो खालको मेन्टरसिप गर्नुपर्ने बेला आइसकेको छ। र तपाईँ शिक्षक हुनुहुन्छ भने त्यो नहुँदासम्म, कसैले त्यो नगर्दासम्म कृपया तपाईँको स्कुलमा तपाईँका विद्यार्थी, किनभने अहिले मैले देख्छु प्राय मोबाइल बोकेर त्यति सानो उमेरमा 8-9 वर्षमा भ्लगर हुँ भन्दै हिँड्ने बच्चाहरू प्राय निजी विद्यालयमा पढेको मैले पाएँ, जुन स्वयंलाई बाटोमा भेट्दाखेरि क्यामेरा तेर्साउनेहरू चाहिँ। तपाईँ निजी तथा सरकारी जुनसुकै सामुदायिक भनौँ न, जुनसुकै विद्यालयको शिक्षक हुनुहुन्छ भने कृपया तपाईँले आफ्ना विद्यार्थीहरूलाई एउटा मात्र के भनिदिनुहोस् भने, तिमीहरू भ्लगिङ कसैले गर्छौ कि गर्दैनौ, भ्लग मोबाइलबाट भिडियो खिचेर युट्युबमा हाल्ने गर्छौ कि गर्दैनौ भनेर सोध्नुहोस्। अहिले धेरै जसोले गर्न थालेका छन् र उनीहरूलाई के भन्नुहोस् भने अनुमति बिना कसैको भिडियो खिच्यौ, बाटोमा हिँड्दा हिँड्दै कसैको भिडियो खिच्यौ होइन भने त्यो कारवाहीको भागीदार तिमीहरू बन्नुपर्ने हुन्छ। अनुमति बिना भिडियो खिच्न पाइँदैन। तिमीहरू कन्टेन्ट बनाऊ, राम्रो राम्रो कन्टेन्ट बनाऊ, कन्टेन्ट क्रिएसन गर, युट्युबहरूमा नयाँ सामाजिक सञ्जालहरूमा राख, त्यहाँबाट राम्रो गर्न सक्यो भने तिमीहरू त्यहाँको रेभिन्यू पनि हात पार, तर कसैको अनुमति बिना कसैको भिडियो नखिच भनेर कृपया तपाईँ शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई कम्तीमा तपाईँले एउटा शिक्षकले त्यो कुराहरू भन्नुभयो भने, तपाईँको कक्षामा मात्रै भन्नुभयो भने यो विकृति पछिल्लो पुस्तासम्म सर्ने छैन। यो जुन अहिलेको जुन पुस्ताले यो घर घरमा छिर्ने, श्रीमान श्रीमतीको बिचमा झगडाहरूमा छिर्ने, क्यामेरा तेर्साउने गरेको छ, कम्तीमा पछिल्लो पुस्ता सचेत भएर निस्किनेछ। त्यसैले मेरो शिक्षकहरूप्रति विशेष अनुरोध छ, कृपया तपाईँहरूले त्यति कुरा चाहिँ आफ्नो विद्यार्थीहरूलाई भनिदिनु, त्यो सिकाइदिनु, किनभने त्यो पुस्ता अझ ट्यालेन्ट भएर आउँदैछ। थाहा नपाएर उनीहरूले गल्ती गर्न सक्छन्, तर पहिले थाहा दियौँ भने उनीहरूले त्यो गल्ती गर्ने छैनन्। त्यसैले यो चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि सचिन परियारको आत्माले शान्ति पाओस्, उनको परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै समवेदना व्यक्त गर्न चाहन्छु र म छुट्टिन चाहन्छु। फेरि पनि भन्छु, कसैको व्यक्तिगत जिन्दगीमा प्रवेश गरेर कसैलाई क्यामेरा र माइकले तर्साएर कन्टेन्ट बनाउने अधिकार कसैलाई पनि छैन र कसैले त्यस्तो गरिरहेको छ भने कृपया नगर्नुहोला। र कसैले गरिसकेको छ र अझै पनि गर्दछ भने तपाईँले कम्तीमा प्रहरीसम्म गएर त्यस उप यो मेरो अनुमति बिना भिडियो खिचेर हाल्यो भनेर निवेदन पेस गर्नुहोला। र तपाईँले यो जानकारी चाहिँ तपाईँलाई सेयर गर्न लायक लाग्छ भने तपाईँले सकेसम्म धेरै मान्छेहरूसँग सेयर गर्नुहोला, उहाँहरूलाई चाहिँ यो जोखिमबाट बचाउनुहोला। हस्, धन्यवाद।